आज जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 2 तारिकका दिन यो भिडियो बनाएको र यसरी मुनाहरू फलाउँदैछ। यो चाहिँ बोट नेभाराको बोट हो, यो एप्पलको बोट हो, पल्लो चाहिँ पियरको बोट हो, फुलिरहेछ। ल यो चाहिँ मुला है, सेतो मुला। अनि यो सब्जी हो, यो 2024 मा रोपेको हो। अहिले त 2025 अप्रिल 2 तारिक भयो। आज बोट बिरुवा लाउने र फलफुल लाउने बेला भयो, सागसब्जीहरू यही भएर यसो खिचेको। यो स्पेसल पियरको हो बोट, यो यति सानोमा पनि लटरम्मै फल्छ। यो कालो रायो हो, यसरी। यो चाहिँ अक्टोबर नोभेम्बर 2024 मा रोपेको है। यो चाहिँ एक किसिमको रायो हो, अति मिठो छ रायो। यो किम्बु नेपालदेखि ल्याएर रोपेको हो, यो एक वर्ष भयो, अब बढ्छ यो रायो। यसरी झिक्रा लगाएको चाहिँ के भने यहाँ चराहरूले ढुकुरले खान्छ, परेवा आएर खान्छ भनेर यसो गरेको, खाएको त छैन त्यति। यो 2024 सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर रोपेको यो मुला अनि रायो छरेको आज यस्तो भएको छ। यो चराले खान्छ भनेर अलिक झिक्रा लगाइदिएको है। ल रायोको साग, यो रायोको साग चाहिँ चाहिने छ धराने बङ्गुरसँग चट्टै पकाएर खाँदा कस्तो होला, चट्ट त्यसको स्वाद कस्तो होला। र नुडलमा मिसाएर अथवा कुनै मासुमा मिसाएर खाँदा पनि यो रायोको स्वादै बेग्लै हुन्छ यो, किनभने अर्ग्यानिक भएको कारणले गर्दाखेरि। यो लसुन अक्टोबरमा रोपेको 2024 मा, अहिले 25 अप्रिल 2 भइसक्यो, यस्तो भएको छ। एकदम ठुलो गाना हुन्छ यो चट्ट। ल यो एक किसिमको फुल भनौँ कि रुख भनौँ, बोट बिरुवा नै हो यो पनि, यस्तो राम्रो फुल छ। सब्जी घरमा लानको लागि तयार भयो। ल है रायो चाहिँ मिस छ है, मिसेको छ कालो रायो र हरियो रायो अनि सेतो रायो। यो नोभेम्बरमा रोपेको लसुन हो, एकदम ठुलो हुन्छ यो, यसको फेद ठुलो गाँठो हुन्छ क्या, एक मुठीकै नै हुन्छ रायो। ल ल यो सिन्कौलीको बोट है, यो गेटमा रोपेको यसो। यो दुङदुङ्गे साग भन्छ है नेपालीमा छ। अनि फुलको बोटहरू पनि छ, अनि जिम्बुको बोट पनि छ। यो परैसम्म यसरी लाइनै छ, जिम्बु भयो। दुङदुङ्गेको साग ल कति खाएर सकिँदैन, जति पनि फलेको छ। हेर्दै जाउँ त यहाँ यसो सब्जी रोप्ने, रोप्दा खाने, बस्ने, मल राख्ने ठाउँहरू। अनि अङ्गुर छ, सेतो अङ्गुर छ, वाइन अङ्गुर छ। चिन्नुहुन्छ नि देख्ने बित्तिकै के हो भन्ने।
किबीको बोट ल, अनि यो किबीको बोट छ। अनि यहाँनिर चाहिँ अङ्गुरको बोट छ, कालो खाले अङ्गुर वाइन बनाउने खालको। यसको फेद यही हो, यसरी देखिन्छ। ल किबीको बोट पनि हेरिहालौँ है। अनि अङ्गुरको पनि यसरी मैले स्टाइल गरेर बनाएको छु। यो यसरी बढेर चाहिँ यो हुन्छ। यहाँ बोन्ने बारा पनि छ, एकदम ठुलो गरेर काटेको, पलाउँछ, गजबले फल्छ। नेपालीमा चाहिँ यो घङ्गारो भन्छ। पहिला लट्ठी जमानामा टेकिन्थ्यो बनाएर चट्ट। जागेछ नि। यो चरालाई स्पेसल बस्ने ठाउँ र खाने चिज हो यो। अप्रिल 2 मा ला उमारेको यो बोट बिरुवा हो। यो चिप्ली भेन्टी हो। यो हिउँदे सिमी अनि फर्सी, लौका पनि छ। यो तिते करेलाको बिरुवा उमारेको है। अनि यो चाहिँ हिउँदे सिमीको बिरुवा उमारेको। ल यो चाहिँ लौका उमारेको छ चट्टै। यो तिते बिँ उमारेको हो। ल यो कुन खाले रायोले, यो पनि एक किसिमले हेर्नुहोस् है। बैगुनको बिरुवा उमारेको। यहाँ चाहिँ ठुलो खाले टमाटो अनि मजौले खालको टमाटो अनि चेरी टमाटो र सुप टमाटोको बिरुवा राखेको छ। अब यो एक हप्ता पछाडि हेर्दा यो बढेर ठुलो हुन्छ। ल यो नेपालको काँक्रो है, सेतो काँक्रो। यो चाहिँ एक किसिमको लौका, यो तिते बिँ खोल्सापारी घरदेखि ल्याएको है। यो चाहिँ यो यताको पातले सिस्नु हो, यताको चाहिँ इन्चीको बोटो, यो हाँगा सारेको, यो बङ्दादेखि ल्याएको। अनि यो चाहिँ बोन धनियाँ। यी ल अब पछि ठुलो हुन्छ, सार्ने बेला हो। नेपालदेखि ल्याएको यो एक महिना भयो। ओहो, 8 मिनट भइसकेछ। आज अप्रिल 2, 2025 मेरो गार्डनको यसो रमाइलो। यो चाहिँ 2024 तिर रोपेको बिरुवाहरू यस्तो भएको छ। यो बिरुवा बोट बिरुवा रुखै हो, तर यस्तो हुन्छ, तर बुच्का हुने रुख हो यो चाहिँ खास गरी यो। अहिले हेर्दा उजाड लाग्दो छ, त 2 महिना पछाडि यहाँ सबै टमाटमी सबै बिरुवाहरूले पलाएर चाहिँ हरियाली हुन्छ। यहाँनिर रोज बेजेन भन्छ, प्लाउ बेजेन भन्छ, अङ्गुर, यहाँ सबै थोक छ। अब यो बढेर रमाइलो हुन्छ। ल मैले आज सानो भिडियो बनाएको, यो समय समय हेर्नु मिल्छ भनेर हो। अर्को सालमा फर्किएर यो हेर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने यसबाट पनि ज्ञान हुन्छ। र अरू यो मेरो युट्युबमा हेर्ने मान्छे जति हेर्नुभएको छ साथीहरूले, तपाईहरुले पनि यसरी ज्ञान पाउनुहुन्छ कि भन्ने आशा राखेको छ। हवस् त कमेन्ट यसो गर्नु होला है।